सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु 37 नम्बर समस्टी अन्तर्गत पर्ने अप्पर दलपचन वेस्ट भन्ने जग्गामा आइरहेको छु। यहाँ चाहिँ तपाईँहरूलाई किन लिएर आउनु पर्यो भन्दाखेरि जुन प्रकारले एस गोलाइ 15 माइलबाट भित्र पस्ने सडकको जीर्ण अवस्थाको कहानी यहाँ स्थानीय गाउँलेहरूले भोगिरहेको व्यथा तपाईँहरूलाई हामीहरू सुनाउन आइरहेका छौँ। स्थानीय गाउँका बासिन्दाहरू आखिर किन आक्रोश भए यो बाटोमा, अनि यो बाटोबाट जुन प्रकारले विभिन्न स्कुल तथा विभिन्न जग्गातिर यो बाटोले जोड्ने गर्दछ भनेदेखि यो बाटो मेरो पछाडिपट्टिको बाटो यो सिधै जोडिने माथि हिमुल डाँडा निस्किने यो बाटोलाई आखिर विभागले अनदेखा गरेकै हो त भन्ने विषयमा स्थानीय गाउँका दिदीबहिनी दाजुभाइहरूसँग हामीहरू बात गर्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। तपाईँहरूले के चाहिँ दुःख पाइरहेको छ यो रोड विषयमा चाहिँ?
फर्स्ट अफ अल चाहिँ म अलगड़ा जनजन बोलीलाई धेरै धेरै धन्यवाद दिन्छु है। तपाईँहरू यसरी हाम्रो यहाँनिर परीक्षण गर्न आइदिनु भयो होइन। हाम्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो रोडमा चाहिँ नि मेन्टेनेन्स चाहिएको।
हजुर।
अब डल्लै रोड पनि परेन, जग्गा जग्गा चाहिँ राम्रै छ।
अच्छा।
स्टार्टिङमा तपाईँले देखिहाल्नुभयो कस्तो बिजोग छ होइन।
हजुर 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 हजुर
नानीहरूलाई चाहिँ नि स्कुल अब अलिक ठुलो पानी पऱ्यो भने चाहिँ नानीहरूलाई चाहिँ नि दोहोऱ्याएर ल्याउनुपर्छ, भाडा महिनाभरिको डल्लै दिनुपर्छ, दोहोऱ्याएर ल्याएर तल रोडमा राख्नुपर्छ, अन्त चाहिँ गाडी आएर लान्छ।
हजुर हजुर अच्छा।
यो उकालो गाडी चढ्नै मान्दैन हो।
हजुर
हामीलाई चाहिँ किन चाहिँ यसरी हेलचेक्राइ, हाम्रो यहाँनिर किन चाहिँ हेरिदिनु आउँदैन? जे पनि आउँछ इस्टमै जान्छ। हामीलाई यहाँनिर उपाधि दिएको छ, अब दलपचन जिपीलाई उपाधि दिएको छ क्लिननेस भिलेज भनेर, तर क्लिननेस भिलेज होइन, एकदम डर्टी भिलेज भइसकेको छ।
हजुर हजुर अच्छा।
म चाहिँ चाहन्छु र मेरो अब होइन साथीहरूले चाहन्छ, यहाँनिर चाहिँ आएर चाहिँ एकपल्ट हेरिदिनुहोस्, मेन्टेनेन्स गरिदिनुहोस् होइन। जहाँ जहाँनिर चाहिँ अब उयो छ, खाल्टाहरू छ होइन, यति साह्रो असुविस्ता हुन्छ।
हजुर हजुर
पानी परे अब भनेपछि चाहिँ हामीले ढुङ्गाहरू सबै अब सबैजना आएर चाहिँ ढुङ्गाहरू बटुलेर बाटो अलिक चिल्लो पार्नुपर्छ, त्यस्तो खालके अवस्था छ।
हजुर
अन्त विशेष गरी यो टाटाको ड्राइभरहरूलाई चाहिँ म भन्नु चाहन्छु, बाटोको अवस्था यस्तो देखिदेखि चाहिँ प्लिज बाटो यो उकालो ओह्रालो चाहिँ नकुदिदियोस्।
अच्छा।
म यो ड्राइभरहरूलाई पनि टाटाको ड्राइभरहरूलाई चाहिँ विशेष म उनीहरूलाई चाहिँ बिन्ती पनि गर्छु है। अन्त चाहिँ मलाई लाग्छ कि अब होइन ठुलो ठालो जो पनि छ होइन, हामीलाई बस बाटो बनाइदिनुसम्म चाहिँ मतलब छ। मिलेर भनेको पनि थियो हामी बनाउँछ, हामी निजी पैसा उठाएर हुन्छ के गरेर हुन्छ। यहाँनिर एकजना हुन्छ राजीव बाग्ची भने उसले त म सबै दिन्छु, तिमीहरूले लेबर निकालेर गर भने त्यो पनि गर्नु दिँदैन हो। हामीलाई चाहिँ किन चाहिँ गर्नु दिँदैन, किन हेलचेक्राइ, किन हेर्नु आउँदैन? सबैले देखिरहेकै छ, यो बाटो हिँडिरहेकै छ, सबैलाई असुविस्ता भइरहेको छ। यो ओह्रालो जान्छ कि उकालो आउनु सक्दैन, अन्त पर पोसे भएर जान्छ, क्लिननेस भिलेज भएर जान्छ, इस्ट भएर जान्छ, फेरि माथि अप्पर दलपचन पुगेर फेरि ओह्रालो फर्किन्छ, त्यस्तो खालके अवस्था छ।
हजुर
तर पनि कसैको निगरानी यहाँनिर चाहिँ पर्दैन। मलाई चाहिँ लाग्छ यहाँनिर चाहिँ अब जो कोही पनि हुनुहुन्छ होइन, बडा ठुला मान्छे जो पनि छ, आएर निरीक्षण गरेर चाहिँ के पहल गर्नुपर्ने छ। हाम्रो माग चाहिँ त्यही छ, बाटो बनाइदेऊ, बाटो मेन्टेनेन्स गरिदेऊ, सबै परेन नि, जहाँ जहाँ भित्केको छ होइन, यो बनाइदियोस् हाम्रो लागि, हाम्रो नानीहरूको लागि एकदमै स्कुल जाने नानीहरूलाई चाहिँ असुविस्ता भयो यो चाहिँ।
अच्छा। एउटा समस्या लिएर हामीहरू आइरहेको छौँ है।
हजुर।
तपाईँले अब भन्नुहुँदैछ मिडिया आएर अलिकति यो कथाङ्कल के भयो भनेर भन्नु, यो चाहिँ के होला अलिकति बताइदिनु।
हजुर हजुर। यो चाहिँ अब खै त्यही त मैले त त्यति बेला भएन होइन।
तपाईँ स्थानीय हुनुहुन्छ?
हजुर हजुर।
तपाईँको गाडी छ?
छ हजुर।
अनि यहाँनिर तपाईँको गाडी ओह्रालो उकालो हिँड्दाखेरि तपाईँलाई अप्ठ्यारो केही असुविधा हुँदैन?
होइन, असुविधा छ त्यो त।
हजुर, यो विषयमा चाहिँ के भन्नुहुन्छ? गाउँको हितको लागि उहाँहरू त एउटा गाउँले है, गाउँले पक्षबाट बोल्नु भइरहेछ।
हजुर हजुर हजुर।
आज हामीलाई उहाँहरूले बोलाएर आउनु भएको, हामीहरू खोज्दै त आएको होइन नि।
होइन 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 होइन, अब यस्तो नि, बाटो चाहिँ अब यो बाटो बिग्रेको त अब निकै नै भयो।
यो विषयमा चाहिँ के भन्नु? हजुर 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 हजुर
तपाईँको अब यो हुन्छ नि 4-5 सालभन्दा बेसी भइसक्यो।
ज्यू ज्यू
अब हामीले यहाँ कन्ट्रिब्युट गरेर गाउँमा हामीले म आफै पनि मैले नै चाँजो मिलाएर कन्ट्रिब्युसन गरेर बिफोर लास्ट इयर हामीले सिमेन्ट लगाएर जति पनि बिग्रेको जग्गाहरू टाल्यो, ए मुनितिर भएको जग्गाहरू टाल्यो।
ज्यू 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 अच्छा अच्छा
तर अब इयरली हामीले त्यो सबै कुरो गर्नु चाहिँ अब साह्रो छ। अब हामीले वर्षैपछि त पैसा कन्ट्रिब्युसन गरेर पैसा उठाएर काम गर्नु सक्दैन।
ए अच्छा हजुर हजुर
अब डिपार्टमेन्टले एकताल बनाएकोदेखि आएर चाहिँ अब डिपार्टमेन्टले एकताल चाहिँ यसको हुन्छ नि मेन्टेनेन्स गरिदिनु भएको थियो।
हजुर हजुर हजुर
हाम्रो माथि कन्ट्र्याक्टर साहबहरू ध्रुव दाजुहरूले को कोले गरिदिनु भएको थियो मेन्टेनेन्स थ्रु डिपार्टमेन्ट।
अच्छा अच्छा।
त्यहाँदेखि यता आएर चाहिँ अब हाम्रो हुन्छ नि यसको मेन्टेनेन्स भएको छैन।
तपाईँ के चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब म के चाहनु, अब यो रोड राम्रो भइदियो भने सबैलाई राम्रो हुन्छ।
हजुर
अब गाउँमा हाम्रो अब स्कुल ड्युटी जाने नानीहरू छ, अब हामी यहाँ ओहोरदोहोर गर्नुपर्छ, दुख बिमार लानुपर्छ।
हजुर
अब रोडको स्थिति एकदमै खराब छ, हेर्नुहोस् यस्तो छ, दुलै दुलो भएको छ।
हजुर हजुर
अन्त त्यो भएर अब बन्यो भने अब हुन्छ नि डिपार्टमेन्टबाट, कन्सर्न डिपार्टमेन्टबाट मेन्टेनेन्स भइदियो भने राम्रो हो होइन।
हजुर हजुर
अब त्यही म त त्यही चाहन्छु।
हस् त, धन्यवाद।
हुन्छ, thank you.
तपाईँहरूको यो 15 माइलदेखि माथि टप लाइनसम्म है बाटोको जीर्ण अवस्थादेखि तपाईँहरू है अलिकति आतङ्कित पनि हुनु भइरहेको छ, अलिकति तपाईँहरूलाई मन पनि दुखिरहेको छ, के भन्नुहुन्छ यो बाटोको विषय?
म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यो गाडी घोडा मात्रै कुद्दैन, यो गाउँमा थुप्रो मान्छे बुढाबुढीको छ, हिँड्दाखेरि पनि के हुन्छ भने ढुङ्गा कत्रो कत्रो निस्केको छ, लडेर टाउको फुट्यो, हात भाँच्यो भने ए मऱ्यो भने, लडेर मऱ्यो भने ए मऱ्यो भनेर चाहिँ भोलिको दिनमा चाहिँ बाटो बनाउनु त मिलेन, त्यो त पक्कै मिलेन।
हजुर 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 हजुर
अन्त कतिजनाले बिचरा कमाइ खानु लागि गाडी किनेको छ, त्यो एक दुई महिना भएर गाडी किनेको एक दुई महिनामा त्यो भत्क्यो भने के गर्नु भन्नुहोस् त।
हजुर हजुर
अनि त्यो भयो सुरुवातमा। अन्तखेरि हामीले भन्दाखेरि मान्छेहरू ठुल्ठुलो मान्छेहरूलाई भन्दाखेरि चाहिँ बाटो हाम्रो बनाइदिनुहोस् यस्तोहरू भन्दाखेरि टेन्डर हालेको छ भन्छ, टेन्डर हालेको छ भनेको चाहिँ 4 वर्ष भइसकेको छ त स्टिल आएको छैन।
अच्छा अच्छा अच्छा
अन्त त्यसको बाटो हामीलाई चाहिँ यहाँदेखिको डाउन यो तल बाटोदेखिको हाम्रो टपसम्म चाहिँ एकदम फुल्ली मेन्टेन होइन, त्यो जग्गा जग्गा होइन, फुल्ली मेन्टेन गराइदिनुहोस् हाम्रो बाटो।
अच्छा
अन्तखेरि मेनली हामी नानीलाई स्कुल, अब यहाँ यो एउटा वे जान्छ, वेस्टपट्टि जान्छ, इस्टपट्टि या 11 माइलपट्टिबाट घुमेर हामी आउनुपर्छ घर।
अच्छा अच्छा,
त्यो छ प्रब्लम, मेन प्रब्लम चाहिँ त्यही हो।
अहिले समस्या चाहिँ त्यो।
समस्या बहुत समस्या छ। अब बिमारी बोकेर हिँड्नु पऱ्यो गाडीमा, सिरियस बिमारी लाँदा के हुन्छ भन्नुहोस् त, साह्रो परिगयो, त्यो मात्रै हुँदैन, एउटा प्रेग्नेन्ट लेडीहरू लान्छ होइन, बहुत समस्या छ यो बाटोमा।
अच्छा हजुर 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 हजुर
अनि ड्रेनेज, मेनली बाटो बनाउँदाखेरि चाहिँ मेन हुनुपर्छ ड्रेनेजको सिस्टम चाहिँ राम्रो हुनुपर्छ। ड्रेनेज सिस्टम राम्रो भयो भने चाहिँ बाटो चाहिँ अभियसली राम्रो भएर जान्छ।
म चाहिँ मेनली के भन्छु भने चाहिँ अर्को पनि एउटा समस्या छ, त्यो चाहिँ ग्यासको गाडी पनि आउनु मान्दैन।
ए अच्छा, यो बाटोले गर्दाखेरि।
त्यो पनि छ। यो बाटोले गर्दा यो एकदम अप त चढ्दै चढ्दैन भन्छ, अन्त हाम्रो ग्यास चाहिसकेको हुन्छ होइन, माथिबाट घुमेर आउँछ ल एक दुई दिनमा भन्छ, कहिले आउँछ, आउनु त आउँछ तर साह्रो ढिलाइ हुन्छ।
हजुर अच्छा,
यो पनि हामीले समस्या भोगिरहनु परेको छ त्यो चाहिँ।
यो चाहिँ समस्या छ। दर्शकबिन तपाईँहरूलाई फेरि ज्ञात गराइरहेको छौँ, स्थानीय गाउँवासीले भन्नुहुँदैछ स्कुल मात्र होइन हरेक चिजहरूमा उहाँहरूले दुःख पाइरहेको घटनाहरू तपाईँहरू समक्ष हामीहरू पल पल हामीहरू जोडिरहेका छौँ। अहिले मात्र थाहा पायौँ यो जुन यो अप्पर दलपचन छ यो एरियाको जनताहरूले ग्यास उपभोग पनि गर्नु पाइरहेका छैनन्। बुक छ, खाली सिलिन्डर छ, तर ग्यासको गाडी यो उकालो आउनु मानिरहेका छैनन्। किनभनेदेखि बाटोको जीर्ण अवस्थाले गर्दाखेरि यहाँहरूले आफ्नो ग्यास धरी थाप्न नपाइरहेको हामीले जनगुनासो पायौँ। सुन्नुहोस् न, तपाईँहरूले एउटा भोगिरहनु भएको समस्या, ग्यासको गाडी पनि आउनु चाहँदैनन् उहाँहरू, किन होला त?
त्यो सबै कारण विशेष नै हाम्रो यो रोडले नै गर्दा हो है। किनभने हाम्रो फर्स्ट अफ अल अब स्कुलको गाडी त आउनु मानेको छैन भन्दामा हाम्रो ग्यासको गाडीहरू पनि त्यही हो। प्रब्लम चाहिँ केले गर्दा भन्दा मेन चाहिँ रोडले नै हो।
अच्छा
किनभने अब यो उकालो जुन मेन चढ्ने बाटो नै अब माने खराब भएपछि त बिचको जता जग्गा अलिअलि राम्रै छ भने मेन चढ्ने नै बाटो राम्रो छैन। त्यसले गर्दाखेरि ग्यासको गाडीहरू पनि अब प्रायः आउनै मान्दैन यो उकालो चाहिँ। अन्त जति पनि हामी यहाँ बिचको गाडी माने यो बिचको जति पनि अब ग्यास होल्डरहरू हुन्छ उनीहरूले प्रायः तल दोकानतिरै थापी माग्छ कि चाहिँ अब माथि कहिले माथिल्लो बाटोतिर कहिले तल बाटोतिर त्यसरी थापेरै गरेर बोकेरै ल्याउनुपर्छ।
बोकेरै ल्याउनु पऱ्यो ग्यास। अच्छा अच्छा, तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्यसरी त्यस्तो भइरहेछ।
कन्सर्न अथोरिटीहरूलाई चाहिँ के भन्नु?
कन्सर्न अथोरिटीलाई भन्दाखेरि मेन चाहिँ अब सबै यो चिजको कारण चाहिँ मलाई चाहिँ के लाग्छ भने बाटो नै हो। सबैभन्दा फर्स्ट अफ अल चाहिँ बाटो नै हो। बाटो अब यो बनिएको तपाईँको झन्डै 9-10 साल भइसक्यो हामीले हेर्दा हेर्दै है।
अच्छा, मेन्टेनेन्स छैन।
मेन्टेनेन्स भन्ने अहिलेसम्म जिरो छ।
अच्छा
अहिले पनि फिलहाल यतिको कुदेको पनि हामी यहाँ गाउँघरकोले सबैले है अलिअलि कन्ट्रिब्युट गरेर दिनेले पैसा दिन्छ, नदिनेले आफै फिजिकली घटेर यो बाटोलाई हामीले अहिलेसम्म यसरी मेन्टेन गरिरहेछौँ।
हजुर हजुर हजुर।
एज अ म एउटा चालकै हो है, म गाडी चलाउने मान्छे हो। यो बाटो अहिलेसम्म हामीले जति अहिले यतिको अवस्था पनि हामीले यो चाहिँ हरेक तपाईँको अब यो रेनी सिजन सकेपछि चाहिँ हामीले मेन्टेनेन्स गरेर नै राखेको छौँ। कतिले दिनेले मेटेरियल्सहरू दिइरहेछ, कतिले फाइनेन्सियली यसरी गरेर चाहिँ यसलाई हामीले अहिलेसम्म मेन्टेन गरेर चलाइरहेकै छौँ।
हजुर
तपाईँहरूले चाहिँ आफ्नो नानीहरूलाई है आवत जावत गराउनुहुन्छ होइन, प्रत्येक स्कुलमा होस् चाहे तपाईँहरू आफै पनि आवत जावत गर्नुहुन्छ यो बाटो भएर, तपाईँहरूले के चाहिँ दुःख भोगिरहनु भएको छ यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर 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 एक्चुली दुःख त हामीले भोगिरहेछ। हामीले आजभन्दा 2 साल पहिला हामीले यहाँ 4वटा घर मिलेर कन्ट्रिब्युट गरेर हामीले बाटो अलिअलि बिग्रेको चाहिँ अलिअलि हामीले बनायौँ होइन।
हजुर अच्छा
त्यहाँबाट फेरि पानीले गर्दाखेरि बिग्रिहाल्यो। अन्त त्यही चाहिँ हामीलाई अलिकति प्रब्लम छ हो। एज अ म पनि लेडिज ड्राइभर, म पनि गाडी आफ्नो मेरो पर्सनल गाडी छ, म गाडी चलाउँछु।
हजुर ए अच्छा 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 ए अच्छा अच्छा अच्छा, कतिको असुविधा त हुन्छ?
तर मलाई त पुरै, मैले त 2 महिना 3 महिना भयो म त गाडी निकाल्नु पनि सकेको छुइनँ हो, उकालो चढाउनु।
अच्छा अच्छा
अन्त यहाँ तल झाऱ्यो भने म दाजुहरूलाई भन्छु चढाइदिनुहोस् न गाडी भनेर, साह्रो पर्छ मलाई।
हजुर हजुर, माया मारेर चढाउनुहुन्छ।
हजुर, एकपल्ट अस्ति त झन्डै झारिनँ हो, मेरो गाडी छ यहीँनिर।
अच्छा हजुर
अन्त मलाई त्यहाँदेखि चाहिँ मैले अहिले गाडी कम्प्लिटली चलाउनु छोडिसकेको छु, किनकि यो बाटोले गर्दाखेरि।
ए अच्छा, बाटोले गर्दा।
हजुर हजुर।
तपाईँ कन्सर्न डिपार्टमेन्टलाई चाहिँ के भन्नुहुन्छ त यो अथोरिटीहरूलाई चाहिँ?
मैले अब एज हेर्नु, सबै कसैको घरमा अलिक स्कुटी हुन्छ, कसैको घरमा गाडीहरू हुन्छ।
हजुर
लेडिजहरूले हामीले ड्राइभ गरेर नानीहरूलाई स्कुल टाइममा पुर्याउनु पर्छ।
हजुर हजुर
अन्त अगर बाटो यस्तो खराब छ भने अलिकति साह्रो पर्छ त्यसको लागि। बेसिकली मलाई त साह्रै नै पर्छ, किनकि मेरो हस्बेन्ड, हजुर लेडिज भएर मेरो हस्बेन्ड बाहिर हुनुहुन्छ, अन्त म त ड्राइभ गर्नु अब मैले नै सबै थोक गर्नु पर्दैछ।
अच्छा, लेडिज मान्छे हुनु। हजुर,
अन्त त्यही भएर चाहिँ अलिकति अब हामी चाहिँ गभर्मेन्टलाई के चाहन्छ भने हाम्रो लागि सुविधाको लागि चाहिँ यो बाटो हामीलाई जति छिटो बनाएर दिनुभयो भने चाहिँ हामी राम्रो हुन्छ।
राम्रो हुन्छ।
हजुर।
सुन्नुहोस् न, तपाईँहरू यो बाटो भएर है नानीहरूलाई लिएर आवजात गर्नुहुन्छ है। हामीले यहाँ सुन्दाखेरि तपाईँले एउटा सानो गाडी थियो अरे, सानो गाडी यो उकालोमा नचढ्दाखेरि त तपाईँले ठुलो गाडी किन्नु पर्ने अवस्था किनिसक्यो भनेर भन्नुहुँदैछ, यो विषय चाहिँ के भन्नुहुन्छ?
अब हामीलाई सानो नानीहरू हुन्छ है, तल छोडेर अब तलै छोडिदिनु मिल्दैन, प्यारेन्ट्सहरू आउनु मिल्दैन, कोही अब कहाँ हुन्छ कोही कहाँ हुन्छ।
हजुर। अच्छा
तर घर घर पुऱ्याउँदाखेरि चाहिँ अब यो उकालो बाटोमा अलिकति प्रब्लमै भयो, सानो गाडीले अलिकति डिस्टर्ब दिँदाखेरि अब ठुलो गाडी ल्याउनु चाहिँ एउटा मजबुरी भयो है।
अच्छा अच्छा हजुर हजुर
यो जग्गामा अब यो बाटो यस्तो छ, जीर्ण अवस्था तपाईँले देखिहाल्नु भयो है। यहाँ मात्रै होइन, यो यहाँदेखि टप टु बटम तलदेखि माथिसम्म नै यस्तै छ, यस्तै अवस्था छ है।
अच्छा, माथि हिमुलसम्म नै? हजुर।
अब यहाँ त मोटामोटी यस्तो देख्नुभयो, अलिकति माथि जानुभयो भने अझै त्यो कत्रो कत्रो खाल्टा थियो है, त्यसमा गाउँलेहरूले एउटा मिसालीहरू लगाएर पुरिदिनु भएको छ है।
अच्छा
अहिले मोटामोटी त्यतिको भएको छ।
हजुर।
यो एकदमै खतम, एकदमै जीर्ण अवस्था छ त्यस्तै
यो बाटो चाहिँ कन्सर्न डिपार्टमेन्ट अथवा विभागसँग चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन। यो विभाग अब डिपार्टमेन्ट चाहिँ कुन पहिला यो चाहिँ कुन विभागले बनाएको हो त्यो बाटो होइन, त्यो चाहिँ अब गाउँले स्थानीयहरूले खोजेर अब त्यसमा चाहिँ अब तपाईँको रिपेयरिङ छ कि छैन होइन, त्यो प्रावधान त हुनु पऱ्यो नि।
हजुर। अच्छा।
एउटा रोड मात्रै बनाएर त्यतिकै छोडिदिने त सरकारको कुनै योजना छैन होला।
हजुर हजुर हजुर, छैन होला।
अब त्यसले गर्दाखेरि चाहिँ अब डिपार्टमेन्टले चाहिँ कुन चाहिँ डिपार्टमेन्टले बनाएको हो त्यो डिपार्टमेन्टले चाहिँ यहाँ चाहिँ अब हेरिदिनु पऱ्यो है। तपाईँकै थ्रुबाट, मिडियाको थ्रुबाट चाहिँ एउटा उहाँहरूले चाहिँ अब यो देखेर चाहिँ सर्वे गरेर झट्टभन्दा झट्टै यसलाई निर्माण गरिदियो भने चाहिँ उचित हुनेछ।
हजुर हजुर
अब एकदमै राम्रो हुन्थ्यो है गाउँठाउँको लागि। अब जस्तै बिमारी लानु पऱ्यो, सानो गाडी चढ्दैन, राति हुँदो धेरै समस्या छ नि यसमा है। त्यसले गर्दाखेरि अब हाम्रो तराईको जस्तो सिधा बाटो हुँदैन है, उकालो ओह्रालो हुन्छ। त्यसले गर्दाखेरि अब राति हुँदो नानीहरू चाहे बुढाबुढी होस् बिमार हुँदाखेरि सानो गाडी जस्तै अब सानै गाडी बोलाउँछ प्रायः जस्तो सजिलोको लागि, कम्फर्टेबलको लागि। सानो गाडीले सानो गाडी आउनु सक्दैन, त्यसले गर्दाखेरि धेरै असुविधा छ क्या गाउँलेलाई। अब गाउँलेहरूले भनिहाल्नु भयो होला है कतिवटा असुविधाहरू, म पनि यहीँ हो, एउटै गाउँ हो है।
हजुर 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 हजुर,
अब यो चाहिँ हामीले देखेको चाहिँ एकपल्ट पिच भएपछि चाहिँ यसको मेन्टेनेन्स चाहिँ आएको जस्तो लागेन मलाई पनि।
आएको छैन। कति वर्ष भयो होला यो बाटो बनाएको?
हजुर, मोटामोटी यो भएको त उहाँहरूले थाहा हुन्छ एकदमै। यो नभनेको पनि लगभग 8-10 वर्ष त बेसी भयो हुनुपर्ने होइन, 8-10 वर्ष त बेसी भइसक्यो
हजुर, समथिङ 5 वर्षमा आउने यो रिपेयरिङ त
आउनु पर्ने हो खासमा। त्यही त भनेको त विभागले चाहिँ अब यहाँ चाहिँ अब अनदेखाइ गरेको जस्तो लाग्छ है।
अनदेखा गरेकै हो त। हजुर
अब कि उहाँलाई जानकारी नभएको हो कि है, किनभने एउटा विभागलाई जानकारी पनि हुनु पर्यो, किनभने यो जग्गामा जुन जग्गामा चाहिँ विभागले काम गरेको छ त्यो जग्गामा स्थानीयहरूले चाहिँ एउटा जानकारी चाहिँ है दिने एउटा जरुरी छ। तर अब जानकारी दिएर पनि विभागलाई जानकारी भएर पनि नगरेको भनेपछि त अब एउटा अनदेखाइ बुझिन्छ है।
दुःख त अब कहिलेदेखि हामीले झेलेको यो फर्स्ट बेला अब गाडी यो के अरे रोड खन्छ भन्दा भन्दादेखि आफ्नो जमिन काटेर सबैले दिएको छ हो।
अच्छा अच्छा हजुर।
हामीले पैसा थापेर यो रोड दिएको होइन हो।
ए अच्छा हजुर।
हामीले आफ्नो आफ्नो घरको आफ्नो आफ्नो जमिन कतिको त परेको छैन, अब रोडको छेउछेउ बस्नेहरूको जमिन परेको छ।
अच्छा हजुर हजुर
तर हामीलाई चाहिँ के छ भने नि रोड अब जमिन पर्नेको त निकै गएको छ नि त, यहाँदेखि माथि रोडसम्म नै गएको छ।
हजुर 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 हजुर
तर हामीलाई चाहिँ यति हो, कोही बेला हामी नै केटीहरू भएर पनि बाटो सफा गर्नु जानुपर्छ।
अच्छा अच्छा
माटो हालिदिनु भएको थियो यहाँनिर रोड माथि दुई गाडी माटो राति 8:30तिर पनि हामीले गाडी चढेन भने माटो हालेर, तर त्यो गाडीमा पनि त्यो रोडमा पनि गाडी स्लिप भयो भने त्यहाँदेखि त्यहाँबाट फेरि ओह्रालो यो के भन्छ उसको ग्यासको गाडी पनि आउनु नसक्ने भयो, माथि उकालो गएको गाडीहरू पनि ओह्रालो फर्किने भयो।
हजुर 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 अच्छा
एउटा कुरा त्यहाँनिर झोरा ब्लक भयो भने पनि हामी केटीहरू नै हो।
अच्छा
यो नालीमा पनि त्यस्तै। अन्त यो रोड बनाउँदा बनाउँदादेखि पहिल्यैदेखि मजाले बनाइदिनु भएको भए यत्रो सबैले जमिन दिएको हो नि त, जमिन दिएको अनुसारले चाहिँ रोड मजाले बनाइदिएर यो नाली पनि बनाइदिनु भएको भए त यति साह्रो भत्किने पनि थिएन होला, किनभने नालीमा चाहिँ माटो अब जान्छ नि।
हजुर हजुर हजुर
तर यति पनि भन्छु म, सबैको कम्पाउन्ड परेकोमा चाहिँ नाली पनि सबैले सफा गरेको छ भने त यति साह्रो रोड पनि भत्किन्थ्यो अब थियो थिएन होइन।
हजुर हजुर हजुर
तर अलिकति चाहिँ किनभने हामीले रोड नाली बनाउँदाखेरि चाहिँ पहिलादेखि नै रोड नाली चाहिँ एकखेप ढलाइहाल्यो, त्यहाँदेखि चाहिँ प्लास्टर चाहिँ गरिदिएन, प्लास्टर चाहिँ गरेन, रिपेयरिङ पनि
हजुर हजुर अच्छा, रिपेयरिङ पनि त आएको थिएन, आएको छैन।
रिपेयरिङ त अहिलेसम्म एउटा पनि छैन।
आएको छैन, एकखेप आएको नै छैन यहाँनिर।
कति 10 वर्ष भइसक्यो होइन, 10 वर्ष भइसक्यो, एउटा रिपेयरिङ भनेर छैन।
हजुर।
भन्यो भनेदेखि के अरे त्यो के अरे केमा पो दिएको छ अरे, पिडब्लुडीमा दिएको छ अरे, त्यो
अच्छा, हजुर।
पिडब्ल्युडीमा चाहिँ यो रोड दिएको छ भनेर चाहिँ सबैकोबाट सिग्नेचर उठाएको छ,
सिग्नेचर पनि
अच्छा।
तर अहिलेसम्म यो पिडब्ल्युडीको चाहिँ आएको छैन।
उठाएको है। माथि के अरे पासा शेर्पा होइन, पासा शेर्पा र त्यो पर के अरे उयसको राब्देन, यिनीहरू आइवरिकन चाहिँ हाम्रो प्रत्येकको यो पिडब्लुमा चाहिँ हामी हाल्छ भनेर चाहिँ एकदमै कन्फर्म गरेर सिग्नेचर उठाएर लगेको।
हजुर हजुर। हजुर हजुर।
खोइ अहिलेसम्म भुत्रो कसले गरिदियो हामीलाई?
हजुर।
अब तपाईँहरूले चाहिँ एकदम हेरेर के कसो हुन्छ, हामी अब यो सबैलाई चाहिँ अब चालकहरूलाई पनि साह्रो छ। अब हामी दुख बिमार हुन्छ, भाइ गाडी लिएर आइदेऊ न, तपाईँहरूको बाटो त्यस्तो छ, हामी त आउनु सक्दैनौँ, स्ट्रिङ भाँचिन्छ भन्छ कि भन्दैन?
यहाँदेखि त उकालो गाडी नै जानु सक्दैन नि, स्लिप
गाडी नै चढ्नु मान्दैन नि त।
अच्छा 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 अच्छा।
भएर।
अन्त हामी त अब बिमारी मान्छेहरू कोही बेला कस्तो साह्रो पर्छ। अब त्यही माथि आज हाम्रा त आचुको खुट्टा भाँचिरहेको, ऊ हिँड्नु गाडी मर्दा गाडी कसैले त बाटो हेरिदिँदैन।
हजुर अच्छा।
कम्तीको अब यसो कसैले बाटो हेरिदिएर हामी यो अब डोनेसन उठाएर भए पनि हामी बनाउँछ भन्दा लु केमा हालेको छ अरे, कुनि केमा हाल्छ, बनाउनु पाउँदैन भन्छ, बनाउनु पनि दिँदैन।
बनाउनु पनि दिँदैन उहाँहरूले, बनाउँदैन पनि।
अन्त अब यहाँनिर दुई चार घर, यहाँको लस्करै दुई चार घर छ, उहाँहरूले चाहिँ यो सबै बनाउनु भएको है।
बिचरा पहिला पैसा उठाइराखेर चाहिँ यो मर्मत गरिदिनु भएको,
उनीहरूले नै पैसा उठाएर त्यो रोजगारी एकदम दिएर, सरसामान दिएर यहाँको यति चार पाँच घरले चाहिँ यो बनाएको। अब त्यो पनि सक्यो, त्यो पनि सक्यो, त्यो पनि छैन हो।
सकेर पनि माटो हालेको छ।
माटो हालेर अब अहिले चाहिँ यहाँ माथि के अरे कुन्डा होइन, कुन्डा भाइले चाहिँ उसको गाडी यही होला,
हजुर
होइन, यो अर्को
खै कुन चाहिँ हो,
हजुर हजुर।
ओल्टोमा।
उसको आफ्नो निजा गाडीमा बलुवा चाहिँ त्यो गाडीमा बोकेर चाहिँ माथिदेखिको चाहिँ बलुवा हाल्दै आएको है, बलुवा हाल्दै आएको।
अच्छा
अब त्यो बलुवा पनि अब अहिले चाहिँ अलिकति ब्यालेन्समा छ, उनीहरूले बलुवा नहाल्नु भने चाहिँ यस्तो हुन्थ्यो है, गाडी पल्टिन्थ्यो।
अच्छा
लोग चार घर मिलके 70,000 रुपीज़ हम लोगों ने कलेक्ट करके हम लोगों ने ये रास्ता बनाया।
अच्छा
हाँ, ये हम लोग का पर्सनल एक्सपेंडिचर है, प्लस पूरा गांव हम लोग को सपोर्ट किया करके हम लोग ने सबने मिलके लेबर दे के प्लस पैसा दे के हम लोगों ने इसको रेडी किया।
अच्छा
बस यही हम लोग का फर्स्ट एंड लास्ट रिपेयरिंग है after I came on 21st 2021। उसके बाद से आज तक कोई गवर्नमेंट से कुछ भी नहीं किया।
अच्छा
यहाँ का हालत तो फिर भी एक बार रिपेयरिंग हुआ बोल के हम लोग अभी तक जाना आना कर सक रहा है।
अच्छा
ऊपर का रास्ता पूरा बंद कर दिया अभी हमने जाना आने का, क्योंकि उधर कोई गाड़ी जाता नहीं है, यहाँ तक कि हम लोग एसयूवी भी नहीं जाता है।
अच्छा
तो अभी ये कंडीशन है।
अच्छा।
तो
पैदल आप लोग तो नीचे से पैदल भी आता होगा इधर में, गाड़ी तो नहीं आता है ना?
हाँ, आते तो है, लेकिन हाँ गाड़ी, हाँ, लेकिन वही पैदल आना पड़ता है।
जैसे मेन रोड तक तो गाड़ी आ जाता है।
लेकिन पैदल आना भी तो बहुत रिस्की है, कभी स्लिप कर जाता है, जैसे मेरा पाँव टूटा हुआ है तो हम लोग को तो आने में बहुत मुश्किल होता है।
हाँ हाँ। अच्छा अच्छा अच्छा।
तो।
एक्चुअली हम लोग ऐसे करते हैं कभी कि हम लोग ये करते हैं कि ड्राइवर को बोलते हैं हम लोग को नीचे छोड़ दो, हम लोग पैदल आएंगे, क्योंकि हम लोग को बच्चों के साथ खुद को रिस्क लगता है, क्योंकि गाड़ी कभी स्केट कर जाता है, कभी बैक चला जाता है, तो हम लोगों को थोड़ा प्रॉब्लम होता है।
जी। अच्छा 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 अच्छा। जी जी जी।
तो मैं तो पैदल ही चली आती हूँ।
अच्छा
अगर सामान मैं बोलो ड्राइवर को आप गाड़ी लेके ऊपर चले जाना, मैं और मेरे बच्चे हम लोग पैदल ही आते हैं।
अच्छा। पैदल ही आता है।
हाँ जी, क्योंकि हम लोग को डर लगता है क्योंकि गाड़ी बहुत ज़्यादा स्किड करता है। और।
होइन, मलाई अब लास्टमा चाहिँ मलाई के भन्नु मन छ भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर यो वेस्टमा चाहिँ किन विकास हुनु नसकेको?
हजुर हजुर। अच्छा
एउटा के जे पनि आउँछ, इच एन्ड एभ्री कुरा इस्टमै जान्छ, जे पनि आउँछ इस्टमै जान्छ।
अच्छा।
अब कसरी जान्छ, के गरेर जान्छ हामीलाई थाहा छैन। तर वेस्ट पनि हाम्रो पनि भोट गएर चाहिँ अब होइन, भोट गएको छ नि त, यो भन्नु मिल्छ कि मिल्दैन, तर म चाहिँ भन्छु होइन, भोट दिएर चाहिँ नि हाम्रो पनि अमूल्य भोटहरू चाहिँ गएको छ, गएर चाहिँ अब एउटा स्तरमा राखेको छ, हामीले पुजेको छौँ, आशा राखेको छ नि त हामीले पनि, हामीलाई पनि आशा लाग्छ, ए हाम्रो त छ है, हामीले पनि भोट दिएर हाम्रो पनि यो बाटो हेरिदिन्छ है भनेर।
हजुर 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 हजुर
हामीलाई त त्यही छ गुनासो, जे पनि आउँछ इस्टमा जान्छ, वेस्टमा चाहिँ किन आउँदैन, वेस्टको फन्ड चाहिँ छैन।
अच्छा। हजुर।
यो पनि दलपचन जिपीमै पर्छ त हाम्रो यो बाटो, कि हामी अन्यथा हो? हामी त यही जिपीकै हो नि त, दलपचन जिपीको।
ग्राम पञ्चायत प्रधान चाहिँ को हुनुहुन्छ यहाँ?
हाम्रो यहाँ ग्राम पञ्चायत चाहिँ हाम्रो रजनी तामाङ इस्टको हुनुहुन्छ, इस्टको हो, अन्त इस्टमै जान्छ सबै कुरा।
अच्छा। हजुर। ए
हामीलाई चाहिँ वेस्टमा चाहिँ किन, हामीलाई चाहिँ किन वेस्टको भएको भए वेस्टले मात्र गरिदिन्थ्यो र, त्यस्तो होइन नि त। उहाँको दायित्व बन्छ सबै जिपीलाई हेरोस् भन्ने, सबै बाटोघाटो सबै संसदलाई हेरोस्, सबै संसदमा।
अच्छा अच्छा।
यो चाहिँ कति नम्बर संसद पर्छ त?
वेस्टमा मात्रै होइन। हजुर,
यो चाहिँ कति नम्बर संसद पर्छ?
यो संसद 2 है, संसद 2 हो हाम्रो, वेस्ट संसद 2 हो हाम्रो चाहिँ।
संसद 2 चाहिँ। अच्छा।
यहाँ पनि निगरानी गरिदियोस्, यहाँ पनि हेरिदियोस्। प्रधानज्यूलाई पनि हामी यही चाहिँ हाम्रो गुनासो छ है, उहाँलाई चाहिँ हामी बिन्ती गर्दैनौँ, गुनासो छ उहाँसँग चाहिँ हामीलाई। यत्रो वर्ष भइसक्यो, अब हामीलाई पनि यहाँको अलिकति अब फन्डहरू चाहिँ यता पनि हालेर चाहिँ हाम्रो टालटुल गरिदिनु पऱ्यो, हामीलाई पनि बाटो राम्रो गरिदिनु पऱ्यो। हाम्रो अरू माग के पनि छैन।